उम्मेद्वारलाई नयाँ खाता खोलेर चुनावी प्रयोजनको कारोबार गर्न निर्वाचन आयोगले पटक पटक आग्रह गरेको छ, तर उम्मेद्वारले यसलाई अटेरी गरिरहेको अवस्था छ। अहिलेसम्म कतिजना उम्मेद्वार, कति प्रतिशत उम्मेद्वारले नयाँ बैंक खाता खोलेका छन्?
अहिलेसम्म 671 भनौँ न, 670 वरिपरि भएको छ। भनेको कति 20% जति उम्मेदवारहरूले अहिले चाहिँ खाता खोलिसक्नु भएको छ। अनि दलको पनि एकदमै छुट्टै खाता खोल्ने भन्ने न्यून छ दलको चाहिँ, होइन। दलहरूको पहिलेदेखि खाता भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसैमा खोल्ने कि के गर्ने भन्ने छ उहाँहरूको कुरा।
हजुर
तैपनि हामीले खोल्नको लागि आग्रह गरिरहेका छौँ अनि खोल्ने क्रम जारी। सरकारको मलाई लाग्छ अब आज भोलिमा चाहिँ अलि बढ्छ कि भन्ने छ हाम्रो चाहिँ, हिजो र आजमा अलि बढिरहेको कारणले गर्दा। र अर्को कुरो फेरि निर्वाचन आयोगमा चाहिँ उम्मेदवारले खाता खोलेको विषय चाहिँ केन्द्रमा रिपोर्ट नआउने भएको कारणले हामीले प्रत्येक जिल्लामा हो उहाँहरूले बुझाउनु पर्ने, जिल्लाबाट चाहिँ केन्द्रमा रिपोर्ट आइपुग्दाखेरि चाहिँ अलिक कम देखिएको जस्तो हो।
हजुर।
केही दिनमा चाहिँ यसको चाहिँ एक्चुअल डाटा आयो भने अलि बढ्छ कि भन्ने छ।
जस्तो किन यति थोरै प्रतिशतले मात्रै बैंक खाता खोले होलान्? उम्मेद्वारले नयाँ बैंक खाता खोलेर मात्र चुनावी खर्च गर्नुपर्ने निर्वाचन आयोगले दिएको निर्देशन पालना नगर्नुको मुख्य कारण आयोगले के देखेको छ?
त्यो चाहिँ के भयो भने अब पहिल्यैदेखि आफ्नो पर्सनल खाता पनि हुने होइन, अनि चाहिँ अब अहिले चाहिँ उम्मेदवारहरू चुनावी प्रचारमै व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई खाता खोल्न गाह्रो भएको भन्ने कुरा पनि धेरैले गर्नुभएको छ। अब हामीले चाहिँ सकेसम्म छिटो खोल्नुहोस् भनेर रिक्वेस्ट गरिरहेको छौँ। हिजो हामीले ब्याङ्कसँग बसेर नि तपाईँले अलिक सकेसम्म जसरी हुन्छ फेसिलिटेट गरिदिनुहोस्, तपाईँहरूको शाखाहरूलाई भनिदिनुहोस् भनेर पनि निर्वाचन आयोगले आग्रह गरेको छ। सोही बमोजिम अलि जस्तो गाउँपालिका लेभलमा भएका ब्याङ्कहरूलाई पनि खाता खोल्नलाई अलि सहजीकरण गरिदिने, त्यो खोलेको डाटाहरू पनि हामीलाई रिपोर्टिङ गरिदिनुहोस् भनेर भनिरहेछौँ।
यो त उहाँहरूको बहाना मात्रै जस्तो देखियो। पछिल्लो चरणमा निर्वाचन आयोगले नै खाता खोल्न भनिसकेपछि उहाँहरूले खोलिसक्नु पर्ने हो। चुनावी खर्चलाई मितव्ययी र पारदर्शी बनाउन भएको यो प्रयास अब निर्वाचनमा रहेको विकृति हटोस् र पैसा नहुने मानिस पनि उम्मेद्वार हुन पाउन् भन्ने पनि हो।
हजुर हजुर,
अब त्यसका लागि पार्टीहरू सघाउन तपाईँहरूलाई तयार नभएर हो कि अन्य कारण पनि केही देख्नुहुन्छ, अथवा बैंक खाता प्रणाली झन्झटिलो छ, के छ?
खाता खोल्न झन्झटिलो पनि होइन होला, उहाँहरू अलिक व्यस्त भएर हो कि भन्ने हाम्रो ठाउँमा यो होइन। अनि खोल्न पनि खोजिराख्नु भएको पनि देखिन्छ उहाँहरूले, किन भन्दाखेरि सिफारिस ल्याउने ट्रेन चाहिँ अलि बढी छ। जस्तो खाता खोल्नको लागि सिफारिस लाने चाहिँ उम्मेदवार बढी हुनुहुन्छ, खोलिसकेको रिपोर्टिङ नआएको हो कि भन्ने पनि छ हाम्रो। तर खोल्न चाहिँ जति हामीले सबैलाई खोल्न भनेर आग्रह गरेका छौँ त्यो बमोजिम नखुलिएको हो होइन। अब केही एक दुई दिन चाहिँ हेरौँ भन्ने छ हाम्रो चाहिँ, त्यसपछि कति खोल्नुहुन्छ होइन।
हजुर।
अनि ब्याङ्कले पनि सहजीकरण गर्छौँ भनेर हिजो प्रतिबद्धता जनाउनु भएको कारणले गर्दाखेरि चाहिँ केही दिनमा बढ्ला।
हिजो दलहरूको धारणा के थियो? यो बैंक खाता कम खोल्नुको उम्मेद्वारहरूले धारणा उहाँहरूको के थियो? के कारणले गर्दाखेरि कम मात्र उम्मेद्वारले खोल्नु भएको रहेछ?
उहाँहरूको धारणा त सकेसम्म हामीले अब जस्तो कसैले मैले कति पनि पैसा खर्च गर्दिनँ, मैले किन खाता खोल्नु पर्यो भन्ने पनि छ होइन। अनि कसैले हामीसँग पर्सनल खाता छँदैछ फेरि किन खोल्नु पर्यो भन्ने पनि छ। तर के हो भन्दाखेरि निर्वाचन आयोगले छुट्टै खाता खोल्नुको प्रयोजन यो खातामा चाहिँ हामीले पछि चाहिँ हामीले अनुसन्धान पनि गर्न मिल्ने होइन, यसको ट्रान्जेक्सन पनि हेर्न मिल्ने भएको कारणले गर्दा आयोगले नै तोकेको र राष्ट्र ब्याङ्कले निर्धारण गरेका ब्याङ्कमा खाता खोल्ने र यसलाई चाहिँ अनुसन्धान गर्न मिल्ने गरी गरे हो।
हो,
पर्सनल खाता खोल्दाखेरि अर्को हामीले ब्याङ्कले पनि गोपनीयताको हिसाबले दिन नमिल्ने व्यक्तिगत विवरणहरू त्यो कारणले गर्दा हो होइन। त्यही भएर पनि खोल्न नखोज्नु भएको हो कि अथवा खोल्नै प्रोसेसमै झन्झटिलो भएर हो कि भन्ने कुरा दुई तिनवटा कारण छन्। एउटा उहाँले नचाहेर पनि हुन्छ, अर्को एउटा प्रोसेस हुन्छ, र अर्को कुरो हामी चाहिँ व्यस्त छौँ भन्ने कुरा छ। धेरै ठाउँबाट हामी गाउँ फिल्डमा हिँडिसक्यौँ होइन, जनताको घर घरमा हिँडिरहेछौँ, हामीलाई अहिले ब्याङ्क खाता खोल्न किन अलि अप्ठ्यारो भइरहेछ भन्ने पनि छ। तर पनि निर्वाचन आयोगले चाहिँ खोल्नुहोस् भनेर हामीले एकदमै अनुगमन अधिकृतहरूलाई लगाएर चाहिँ एकदम इन्डिभिजुअल पर्सनल कन्ट्याक्टमा तपाईँहरूले खोलाउनुहोस्, कुरा गर्नुहोस् भनेर चाहिँ भनिरहेको छौँ र गरिराख्नु पनि भएको छ।
उम्मेद्वारहरूको पनि गुनासो छ नि आयोगले तोकेको खर्चको सीमा सिलिङ अमिल्दो भयो भनेर। यस विषयमा आयोगको धारणा के हो?
होइन, अमिल्दो छैन। हामीले चाहिँ पहिला पनि हेरेर होइन यो रिसर्च गरेरै गरे हो। किन भन्दाखेरि उहाँहरू हिँड्नुपर्ने एरिया, उहाँहरूको बाटोघाटोको सुविधाको अवस्थाहरू सबै हेरेर चाहिँ गरे हो होइन। अनि योभन्दा बढी त फेरि यस्तो छ, सबैको आर्थिक क्षमता एउटै नहुने कारणले गर्दाखेरि होइन उहाँहरू चुनावी मैदानमा लड्नको लागि इक्वल इन्भाइरोमेन्ट क्रिएट गरौँ भनेर चाहिँ सबैलाई एउटा सीमा तोक्या हो। होइन भने कसैले करोड खर्च गर्न सक्नु होला, कसैले 10-12 लाख पनि गर्न नसक्नु होला। त्यसै कारणले गर्दाखेरि सबै तहका अथवा सबै वर्गका उम्मेदवारहरूको आर्थिक अवस्था हेरेर र उहाँहरूले खर्च गर्न सक्ने एरिया र क्षेत्रहरू हेरेर चाहिँ निर्वाचन आयोगले निर्धारण गरेको हो यो चाहिँ।
हजुर, यो बैंक खाता खोलेर मात्रै चुनावी खर्च गर्नुपर्ने यो व्यवस्था कडाइका साथ कार्यान्वयन गर्नको लागि निर्वाचन आयोगले के कस्ता अनुगमन संयन्त्र अपनाएको छ? त्यो संयन्त्रको काम के हो?
अनुगमन हो छ। प्रत्येक जिल्लामा चाहिँ हामीले एकजना अनुगमनकर्ता चाहिँ निर्वाचनमा भाग लिएका उम्मेदवारको खर्चको विवरण हेर्नको लागि मात्रै हामीले एक डेडिकेटेड कर्मचारी तोकेका छौँ। त्यस सँगसँगै प्रत्येक निर्वाचन क्षेत्रका निर्वाचन अधिकृतहरू हुँदै हुनुहुन्छ, तर पनि त्यहाँको एउटा कोष नियन्त्रक जसले जिल्ला तहको खाता सञ्चालन गर्नुहुन्छ नेपाल सरकारको, त्यो निकायको प्रमुखलाई नै त्यो दलहरूको खाता अनुगमन गर्ने, उहाँहरूको खर्चको अनुगमन गर्ने होइन, ब्याङ्क खातादेखि लिएर सबै डिटेल चाहिँ उहाँहरूले अनुगमन गर्नुहुन्छ।
यो निर्वाचन खर्चलाई पारदर्शी र मितव्ययी बनाउन नयाँ बैंक खाता अनिवार्य गर्ने आयोगको निर्देशन उम्मेद्वारहरूले नै अटेर गरेपछि अब यसको कार्यान्वयन र कारवाही संयन्त्र नै प्रभावकारी छैन कि भन्ने प्रश्न पनि उठ्यो नि, यस विषयमा के भन्नुहुन्छ यहाँ?
अब यस विषयमा कस्तो हुन्छ भने हामीले चाहिँ अहिले चाहिँ अब यो पहिलो प्रयास हो होइन, हामीले चाहिँ अहिले छुट्टै ब्याङ्कलाई रिक्वेस्ट गरेर खाता खोलौँ, यो छुट्टै खाताबाट हेरौँ भन्ने चाहिँ होइन, हामीले एकदमै उहाँहरूलाई आग्रह, दललाई पनि हामीले हिजो अस्ति कार्यक्रम थियो, दललाई पनि हामीले आयोगले नै आग्रह गरेको छ तपाईँको उम्मेदवारहरूलाई खाता खोलेर त्यही अनुसार सोहीबाट खाता सञ्चालन त्यहीबाटै खर्च गर्ने व्यवस्था गराउनुहोस् भनेर पनि दललाई पनि भनिरहेका छौँ। आयोगले निर्देशन पनि दिइरहेको छ र समन्वय पनि गरिरहेको छ होइन। अब यसपछि चाहिँ खोल्नु भएन भने के हुने भन्ने विषय चाहिँ आयोगको क्षेत्राधिकारभित्र रहन्छ। आयोग भोलि निर्णय गर्न सक्छ, यदि धेरै पटक भन्दा अथवा खोल्दै खोल्नु भएन भने अथवा त्यसबाट हामीलाई पारदर्शी गर्नु भएन भने के गर्ने भन्ने कुरा चाहिँ आयोगले डिसिजन गरेर अगाडि के गर्ने भन्ने गर्न सक्छ। र यो विषय चाहिँ जबकि आचार संहिताले नै छुट्टै खाता खोलेर तिमी यसैबाट निर्वाचन खर्च गर भनेर गरिसकेको व्यवस्था उहाँहरूले अटेर गर्नुभयो भने आचार संहिताको उल्लङ्घन पनि हुने भएको कारणले गर्दा निर्वाचन आयोगले चाहिँ यसमा कारवाही गर्न सक्ने व्यवस्था पनि छ। हजुर, उहाँहरूको खर्चको अनुगमन चाहिँ हामी एकदम सूक्ष्म तरिकाले नै गरिरहेका हुन्छौँ होइन।
हजुर,
उहाँहरूलाई जानकारी नदिएर हाम्रो सूक्ष्म संयन्त्रले चाहिँ भित्रभित्र कसैको कसरी खर्च गरिराख्नु भएको छ भन्ने कुरा पनि हामी हेरिरहेका छौँ र उहाँहरूले सोसियल मिडियादेखि लिएर प्रत्यक्ष गर्ने खर्चहरू पनि आयोगले अनुगमन गरिरहेको छ। मलाई लाग्छ जहाँसम्म उहाँहरूले सकेसम्म पारदर्शी नै गर्नुहुन्छ, त्यति भित्र गएर हेर्न नपर्ला कि हाम्रो उहाँहरूको इथिक्सको कुरा पनि रहेको कारणले गर्दा मलाई लाग्छ सबै उम्मेदवारहरूले खर्च चाहिँ पारदर्शी नै गर्नुहुन्छ भन्ने विश्वास हो।
समयको लागि धेरै धेरै धन्यवाद छ।
यो हो नेपाली रेडियो नेटवर्क,